नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एसपीपी सम्झौताबारे प्रचण्डले भ्रम छरेको ओलीको आरोप, सेनाले गरेको पत्राचारबारे आफूलाई जानकारी नदिएको दुखेसो, अर्थमन्त्रीलाई छानबिनको दायरामा ल्याउन आग्रह। विकास बजेटलाई असार मसान्तमा आएर सक्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा सांसदहरूको जोड, असारमा मात्रै खर्च गर्ने परिपाटीले विकासको गतिलाई तीव्रता दिन नसकेको भनाइ। र श्रीलङ्कामा इन्धनको मौजदात सकिएपछि देशभर हाहाकार, मुलुकभरका विद्यालय बन्द, बिजुली सङ्कट पनि बढेपछि अनलाइन कक्षाको समेत टुङ्गो लागेन। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौताबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रमपूर्ण कुरा गरेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारकै पालामा सो प्रोग्राम आएको र आफूले अहिले आएर रद्द गराएको भन्ने प्रचण्डको भनाई जनतालाई गुमराहमा राख्ने गरी आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। ओलीले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयमा तत्काल संसदीय छानबिन समिति गठन गरेर तथा बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग पनि गर्नुभएको छ। नेपाली कंग्रेसकी सांसद अनिता देवकोटाले विकास बजेटलाई असार मसान्तमा आएर सक्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसद देवकोटाले आर्थिक वर्षको अन्त्यमा धमाधम विकास बजेटहरू खर्च गर्न थालिएको बताउनुभयो। उहाँले वर्ष दिनसम्म काम नगरेर बजेट फ्रिज हुने बहानामा असारमा मात्रै खर्च गर्ने परिपाटीले विकासको गतिलाई तीव्रता दिन नसकेको र दिगो विकास नहुने भएकाले यस्तो परिपाटीको अन्त्य हुनुपर्ने बताउनुभयो। नेकपा एमालेकी सांसद गंगा चौधरीले इन्सपेक्टरसम्मको सरुवा बढुवा गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसद चौधरीले प्रदेशको अधिकारलाई केन्द्रबाट खोस्न नहुने र इन्सपेक्टरसम्मको सरुवा बढुवाको अधिकार प्रदेशलाई दिन माग गर्नुभएको हो। उहाँले अहिलेसम्म प्रदेशलाई सिपाहीलाई समेत सरुवा गर्ने अधिकार नरहेको भन्दै यो कुरा संघीय संरचनाको विरुद्धमा भएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र कार्ड देखाएर निशुल्क उपचार गर्न पाउने भएका छन्। आज सामाजिक सुरक्षा कोषले स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रवाहको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले शुभारम्भ गर्नुभएको हो। कोषले अनलाइनको शुभारम्भ गरेसँगै अनलाइन प्रणाली साथै प्रदेशमा रहेका 26 अस्पतालमा कोषको परिचय पत्र देखाएर निशुल्क रूपमा उपचार गर्न सकिने व्यवस्था गरेको हो। आर्थिक सङ्कटले थलिएको श्रीलङ्कामा इन्धनको मौजदात एक दिनलाई मात्रै बाँकी रहेपछि हाहाकार मचिएको छ। विदेशी मुद्राको अभावमा लामो समयदेखि इन्धन आपूर्ति गर्न नसकेकाले अब एक दिनका लागि मात्र इन्धन बाँकी रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। यता सरकारले पछिल्लो पटक खरिद गरेको तेल आइपुग्न अझै 2 साता लाग्ने भएको छ। इन्धन अभाव भएपछि मुलुकभरका विद्यालय समेत बन्द भएका छन्। यद्यपि इन्धनको अभावमा बिजुली सङ्कट समेत बढेकाले अनलाइन कक्षाको समेत टुङ्गो नहुने बताइएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।